हेलो साथीहरू, नमस्ते। म हुँ सरल गुरुङ, नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु। आज एउटा यस्तो प्रतिभा तपाईँको सामु म लिएर आएको छु जसको दुवैवटा खुट्टा छैन। नेपाली युवा जो बेलायती सेनामा कार्यरत थिए, अफगानिस्तानमा सेवामा खटिने बेलामा तालिबानीले थापेको एम्बुसमा परेर उनले दुवैवटा खुट्टा गुमाए। यो सन् 2008 को कुरा हो। तर दुईटा खुट्टा गुमाएपछि उनले आफ्नो यो पीडालाई शक्तिमा बदले र दौडने अठोट गरे र विश्वभरि दौडन हिँडिरहेका छन् यी नेपाली युवा। र भर्खरै मात्र उनी अस्ट्रेलियाको सिडनीमा आइपुगेका छन् र यहाँ दौडेर अरू थुप्रै मानिसलाई पछाडि पारेर दुईवटा खेलमा उनले स्वर्ण पदक जित्न पनि भ्याए। तिनै युवा कुशल लिम्बूसँग तपाईँलाई भेटाउँछु। थोरै तपाईँको बारेमा भनिदिनुहोस् हामीलाई, कसरी आयो यो प्रेरणा?
यो प्रेरणा चाहिँ अब यो गेम्स अब धेरै पहिला 4 वर्ष पछाडि सुरु भएको हो लन्डनमा। त्यसमा मैले फर्स्ट टाइम भाग लिएको थिएँ होइन। अनि अभियसली अब यो गेम्स चाहिँ बेसिकली अब इन्जर्ड सोल्जरहरूको लागि होइन। अनि अब यसपालि 18 नेसनले भाग लिएको थियो, इन्क्लुडिङ युके। अनि मेरो यो इन्जरी मैले अब अफगानिस्तानमा 2008मा मैले मेरो दुईवटा खुट्टा मैले गुमाएँ होइन। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब स्पोर्ट्स गर्ने भइयो। स्पोर्ट्सतिर लागेपछि चाहिँ यो गेम्स चाहिँ ठिक्कै इन्ट्रोड्युस भयो 2014मा होइन, प्रिन्स ह्यारीले लिड गरेर। अनि मैले भाग लिएँ होइन, ट्रेनिङ सेनिङ गरियो। अनि अब एथलेटिक्स होइन, एथलेटिक्समा रनिङ अनि सिटिङ भलिबल, बसेर खेल्ने भलिबलमा भाग लिएँ। अनि यसपालि एकदम सफल, रिजल्ट राम्रो भयो।
जस्तो दाइको यो खुट्टा के भएर इन्जर्ड भयो, के भएको छ तपाईँको खुट्टामा, थोरै भनिदिनु न।
म चाहिँ इम्प्रोसिभ डिभाइस, IED भन्छ, इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस भन्छ। त्यो चाहिँ यहाँबाट बम भनौँ न, माइन जस्तो। हाम्रो गाडी चाहिँ अब गाडी मिलिट्री गाडीमा बसिरहेको बेलामा अफगानिस्तानमा टास्क हुँदाखेरि अनि फर्किँदा गर्दाखेरि चाहिँ के अरे गाडी चाहिँ त्यो बममा परेको भनौँ न। अनि त्यसमा चाहिँ अब मेरो खुट्टा त्यसरी गएको।
कति सालको कुरा हो दाइ यो?
10 वर्ष भयो, 2008 नोभेम्बर 2008, यो नोभेम्बरमा 10 वर्ष हुन्छ।
तपाईँ बेलायती सेनामा पनि हुनुहुन्छ, यो सेनामै रहँदाखेरि तपाईँको यो दुर्घटना भएको हो?
हो, यो चाहिँ अफगानिस्तानको टुर, अफगानिस्तानको अपरेसनल टुरमा हाम्रो चाहिँ त्यति बेला टास्क, हाम्रो पल्टनको टास्क थियो होइन, जाने 6 महिनाको टुर, त्यसमा चाहिँ भएको।
कसरी भएको त्यो घटनाको बारेमा थोरै थोरै संक्षिप्तमा भनिदिनुहुन्छ? यो दुर्घटना हुने बेलाको क्षण के गर्दै हुनुहुन्छ तपाईँ, तपाईँसँग अरू पनि थिए कि?
त्यति बेला चाहिँ हामी एउटा टास्क थियो, हामीलाई एक ठाउँमा खटाएको थियो होइन, त्यहाँ गएर आउनु भनेको थियो। त्यहाँ गएर चाहिँ यसो हेरचाह गरेर गाडीमा, हामी चाहिँ गाडीमा थियौँ होइन, गाडीमा फर्किँदा गर्दाखेरि चाहिँ हाम्रो गाडी चाहिँ एम्बुसमा जस्तो पऱ्यो भनौँ न अब नेपाली भाषामा भन्दाखेरि। अनि त्यसमा मेरो एउटा साथी, हाम्रो सिनियर साथी हुनुहुन्थ्यो, कलसाजन कृष्ण दुरा भन्ने होइन, उहाँ चाहिँ बित्नुभयो। मसँगै साइड बाई साइड बस्नु भएको थियो होइन, उहाँ बित्नुभयो। त्यहाँदेखि चाहिँ सबभन्दा बढी चोट चाहिँ मलाई लाग्यो होइन, अनि अरूहरूलाई पनि अलिअलि चोट लाग्यो होइन। त्यसरी चाहिँ भएको हो खासमा अफगानिस्तानको टुरमा।
अनि तपाईँको दुइटै खुट्टा गुम्यो भन्ने कुरा चाहिँ कतिखेर थाहा भयो तपाईँलाई?
म चाहिँ होसमै थिएँ होइन, म त सबै देखिरहेको थिएँ मैले होइन। एकछिन टाइम लाग्यो, तर अब सक हुन्छ नि अब भएपछि, ठुलो इन्सिडेन्ट भएपछि। म सबै होसमा हुनको कारणले मलाई सबै थाहा भयो, थाहा भएपछि। तर अब एकदम खेओस भएको थियो होइन, एकदम अब होइन त्यस्तो भएपछि सक भइरहेको थियो होइन। अब रियाक्सन चाहिँ गर्नु सकिनँ, तर अब मलाई थाहा चाहिँ भयो मलाई मेरो खुट्टा चाहिँ यस्तो भयो भनेर त्यति बेला नै।
अनि त्यो बेलामा कस्तो फिल हुँदो रहेछ जब तपाईँ एउटा सिपाही मान्छे, युद्धभूमिमा लड्नुपर्ने, दौडिनुपर्ने, शारीरिक व्यायाम गर्नुपर्ने मान्छे, खुट्टा छैन अब मेरो भन्दा तपाईँलाई कस्तो अनुभव हुँदो रहेछ त्यो बेलामा?
अब अभियसली जब हस्पिटलमा गइयो होइन, ट्रिटमेन्ट भयो, जब अपरेसनहरू सबै भयो होइन, अब एकदम अब लाइफ चेन्जिङ होइन, लाइफ चेन्जिङ, अब obviously big life changing incident होइन, खुट्टा दुइटा नहुनु भनेको होइन। अब त्यति बेला त्यसरी थाहा पनि थिएन अब यसरी खुट्टा प्रोस्थेटिक खुट्टा हुन्छ, यसरी नक्कली खुट्टा हुन्छ भनेर होइन। अनि अब दुःख त लागेको थियो, दुःख लागेको थियो होइन। अब तर त्यति बेला चाहिँ अब त्यो सोच्नुभन्दा पनि अब फिलहाल त्यति बेला चाहिँ के गर्ने भन्ने चाहिँ अब मेरो चाहिँ सोच आयो भनौँ न। अब फ्युचर चाहिँ त्यति साह्रो अब सोचेको थिएन, अब के हुन्छ कता, त्यो ठुलो कुरा हो होइन। तर त्यति बेला चाहिँ अब एकदम अब घाउहरू ठुल्ठुलो थियो होइन, घाउहरू कसरी भर्ने, कहिले भर्छ होला घाउहरू होइन, कहिले बेडदेखि उठ्ने भन्ने मात्रै मेरो चाहिँ कुरा थियो होइन। अब फ्युचर लङ टर्म त थियो, छँदै थियो टेन्सन होइन।
तर अब एउटा अब होइन एउटा अब हाम्रो हुन्छ नि नेपालीमा छोरा मान्छे, घरको छोरा मान्छे भएपछि एउटा जिम्मेवारी होइन। त्यति बेला मेरो वाइफ भर्खर अब एक वर्ष भएको थियो बिहे भएको होइन। कसरी वाइफलाई सपोर्ट गर्ने, उसको इमोसनलाई कसरी मेन्टेन गर्ने होइन, बा आमा होइन, भाइ बहिनीहरूलाई कसरी सम्हाल्ने। अब त्यस्तो अवस्थामा पनि एउटा छोरा मान्छे हुन्छ नि, एउटा अब के अरे रेस्पोन्सिबिलिटी। म चाहिँ त्योतिर सोच्थेँ बढी आफ्नो भन्दा पनि होइन, उनीहरूलाई कसरी मैले साहस दिलाउने होइन, अनि त्यसरी उहाँहरूले पनि मलाई कसरी साहस दिलाउने होइन। जस सहयोग गरागर भएर चाहिँ अब दुःखको घडीमा पनि अब धेरै अब साहस मिल्यो भनौँ न। हजुर,
तपाईँलाई अनि यो दौडिने आइडिया चाहिँ कसरी आयो त? खुट्टा नभएको मान्छे हामी धेरै देख्छौँ जो हतोत्साहित भएर बेडमै सुतिरहने, डिप्रेसनमा जाने हुन्छ, तर तपाईँले ठ्याक्कै उल्टो गरिदिनु भयो, दौडिनु भयो, जित्नुभयो, अहिले विश्वभरि तपाईँको चर्चा छ। कसरी आयो तपाईँलाई यो इन्सपिरेसन?
यो चाहिँ अब अलिक कोइन्सिडेन्स छ भनौँ न। म यो त्यति बेला म अफगानिस्तान जानुभन्दा ठिक कति महिना अगाडि चाहिँ बेजिङ ओलम्पिक, बेजिङ पारालम्पिक्स भएको थियो होइन। मैले चाहिँ पारालम्पिक्स चाहिँ हेरेर गएको थिएँ कि अब एउटा कोइन्सिडेन्स भनौँ न, त्यो हेरेर गएपछि मेरो यस्तो इन्सिडेन्ट भयो होइन। मैले इभन मेरै जस्तो दुईवटा खुट्टा नहुने साउथ अफ्रिकनको मैले चाहिँ रेस हेरेको थिएँ होइन। अनि मलाई एकदम अचम्म लागेको थियो होइन, कसरी कुद्ने रहेछ। अनि ठिक्क कति मन्थपछि मेरो यस्तो यस्तो भयो। अनि ठिक्क त्यो म हस्पिटलको बेडमा हुँदाखेरि मैले चाहिँ सोचेको, के सोचेँ भने म चाहिँ एक दिन अब कुद्छु होइन। मलाई त्यो मान्छे याद आयो होइन, मैले यसरी हेरेको थिएँ, अब म यो दिन एक दिन चाहिँ खुट्टा लगाएर कुद्छु भने त्यो दिन चाहिँ मैले मनमा सोचेको थिएँ। त्यसरी नै मैले अब होइन पत्ता लगाएँ कता के हो, क्लब कता कुद्ने कस्तो छ होइन, रनिङले कहाँ पाउँछ कसरी अब होइन। अनि अब एक दुई वर्ष त्यो भयो टाइम जाँदेखि त्यसरी ट्रेनिङ गर्दै गर्दै अब अहिले जस्ट तपाईँको अगाडि यसरी छु है, अनि खुसी लाग्छ।
यसरी दौडिँदा गाह्रो हुन्छ कि हुन्न? तपाईँलाई केही दुख्ने वा केही अप्ठ्यारो के हुन्छ कि पहिला जस्तो खुट्टा हो त्यस्तै हुन्छ?
अब जस्तो खुट्टा त्यस्तो त हुँदैन होइन। अब जन्मैदेखि खुट्टा नभए अरू कुरा हो, तर अब होइन 25-26 वर्षसम्म खुट्टा, त्यहाँदेखि अब यो खुट्टा डिफ्रेन्ट त हुन्छ, तर अब अलिकति अब मिलाउनुपर्छ तलमाथि, अब कसरी अब अलिकति कम्बस्सन गर्नु पऱ्यो होइन। तर यिनीहरू निकै राम्रो खुट्टा हो यिनीहरू। अब अहिलेको टेक्नोलोजी भनौँ न, अब यो एजमा अब यो अहिलेको यो जमानामा यस्तो भयो भनौँ न, thank God होइन। अब यही कुरा 50-60 वर्ष अगाडि भयो अब सायद होइन यस्तो मौका पाइन्थेन होला होइन। अनि thanks to technology पनि भन्नुपर्छ होइन, अनि thanks to science होइन। अब यस्तो इन्भेन्सन गरेको छ खुट्टाहरू होइन, अनि जस त्यो भएर जस राम्रो भइरहेछ अरे।
तपाईँ यो खुट्टा आफ्नो सधैँ खुट्टा हुँदा र अहिलेको यो स्थितिमा यो अर्को खुट्टा हाल्दा कुशलमा आएको परिवर्तन चाहिँ के हो? के चिज तपाईँले फरक पाउनु भएको छ आफूमा?
फरक चाहिँ अब अभियसली अब मैले के गर्नु सक्दैन भन्ने चिजहरू अब सोच्यो भने धेरै चिज छ होइन, मैले धेरै चिज गर्नु सक्दैन होइन, तर मैले के चाहिँ गर्नु सक्छु भन्नेतिर लाग्यो भने चाहिँ अब धेरै राम्रो चिज हुन्छ होइन। अनि अब त्यही सोचले गर्दा होला अब अहिले स्पोर्ट्समा यसरी भाग लिएको छु होइन। अनि अब कतिजनाले अब होइन इन्सपायर भएको छ, एकदम मलाई खुसी लाग्छ आफ्नो आफूले होइन। मैले गर्दा यसरी मान्छे इन्सपायर हुन्छ, मान्छेलाई एउटा होइन जिउने एउटा आधार पाउँछ होइन। अनि अब यसरी नै निरन्तरता दिइराख्ने अब मैले अब सोचिरहेको छु कहिलेसम्म हुन्छ होइन। त्यति भन्नु पर्ला। अब अरू त के
तपाईँलाई कहिले लाग्थ्यो कि यो घटना भइसकेपछि जब तपाईँ अस्पतालको बेडमा हुनुहुन्थ्यो, म पनि एक दिन दौडिन्छु, संसारले मलाई हेर्नेछन् र मलाई चिन्नेछन्, मैले आफ्नो प्रतिभा देखाउन पाउनेछु भन्ने खालको त्यस्तो केही थियो तपाईँलाई कि यो अल अफ सडन ओभरनाइट वा
त्यति बेलै त लागेको थिएन होइन। अब गर्दै जाने हो, अब कस्तो हुन्छ भन्ने चाहिँ सोचेको थिएँ मैले होइन। तर अब यति यसरी ठुलो सक्सेस पाउँछ भनेर सोचेको थिइनँ मैले। तर अब एउटा अब यो त अब एउटा नेचुरल पनि हो मान्छेको होइन, कसैले अब एडप्ट गर्नु सक्छ होइन यसरी होइन चेन्ज, अब किनकि यो त बिग चेन्जेस हो होइन। कसैले अब एडप्ट गर्छ, कसैले सक्दैन, किन कति म जस्तो इन्जिनियरहरू कति छ होइन, अब मेरो टिममै छ, तर उनीहरूले अब म जस्तो पर्फर्म गर्नु सक्दैन होइन। त्यो एउटा बडीको एउटा नेचुरल पनि एउटा एडप्टेसनको एउटा ऊ पनि हो होइन।
के चिज रहेछ त नि तपाईँमा यस्तो धेरै शक्ति आउनुको पछाडि? कुशलभित्र त्यस्तो के छ जसले तपाईँलाई यो लेभलमा ल्याएको छ?
पहिलो कुरो त नेपाली, हामी नेपाली जात्रो हुन्छौँ है, हामी नेपाली जहीँ पनि सर्भाइभ हुन्छौँ होइन। हामी अल ओभर the वर्ल्डमा जहीँ पनि छरेर बसेको छौँ होइन, जस्तो वेदरमा पनि सुट गर्छौँ हामी। त्यही भएर हामी गोर्खाली सोल्जर हामी होइन यति फेमस छौँ होइन। लाग्छ एउटा being Nepali is the first thing होइन। त्यहाँदेखि अब परिवारबाट सपोर्ट होइन, परिवारबाट सपोर्ट, एउटा हाम्रो कम्युनिटी हुन्छ जता गए पनि होइन। अब हाम्रो जातै त्यस्तो हो, अब एउटा नेपाली यसरी बाटोमा हिँड्दै देख्यो भने बोलाउनु मन लाग्छ, कहिले नचिने पनि होइन। अब चिज अरू अरू जातको त्यस्तो गर्दैन। अनि त्यो एउटा त्यस्तो चिज हो। अनि अब सपोर्ट, परिवारबाट सपोर्ट होइन, अब मेरो वाइफबाट सपोर्ट, मेरो आमा बाबु, अब भाइ बहिनीहरू छ होइन उता नेपालमा होइन। अनि सबै चिजको मिश्रण हुनु पऱ्यो यो चिजको लागि चाहिँ।
हामी देख्न सक्छौँ नेपालमा जसले विभिन्न दुर्घटनामा परी शरीरका विभिन्न अङ्ग गुमाएर शारीरिक अपाङ्गता भएका थुप्रै मानिसहरू देख्न सक्छौँ। कोही मानिसहरू एउटा कुनामा बसेर रोइरहेको पनि देख्न सक्छौँ। त्यस्ता मानिसहरूलाई तपाईँ एउटा स्पोर्ट्सम्यान के सुझाव, के सल्लाह हुनसक्छ, तपाईँको के सन्देश हुनसक्छ?
सुझाव अब के छ भने मेरो तर्फबाट नथिङ is impossible होइन, सबैले सुन्दै आएको, सबैले भन्छ नथिङ is impossible. अनि अब अरूको दुःख, अरूको धेरै दुःख देखेर आफ्नो दुःखलाई अब होइन कम्ती मान्ने पनि सक्नु पऱ्यो होइन। अनि आफूलाई चाहिँ म चाहिँ होइन मेरो यस्तो छ भनेर चाहिँ यसो छुट्टै राख्नु चाहिँ भएन होइन। किनकि अब एउटा एबल बडीको मान्छेको पनि होइन उनीहरूको पनि एउटा मजबुरी हुन्छ होइन, सबैले सबै काम गर्नु सक्दैन होइन। त्यस्तै हो, त्यसरी इन्जरी पनि त्यही हो। म अब जस्तो मैले फर इक्जाम्पल मैले फुटबल खेल्न सक्दिनँ होइन, तर तपाईँहरू कोही पो होला नि त, खुट्टा भएको हातखुट्टा भएको मान्छे पनि त फुटबल खेल्न सक्दैन नि त होइन। त्यो कुरा एउटै हो कि लास्टमा चाहिँ। अनि आफूलाई चाहिँ अब त्यसरी छुट्टै नराखेर होइन, जो सक्ने चिजहरूमा चाहिँ ध्यान दिनु पऱ्यो क्या। नसक्ने चिजहरू पर राख्ने ठिकै छ, सक्ने चिजमा ध्यान दियो भने चाहिँ त्यसमा चाहिँ अब सफलता प्राप्त गर्न सकिन्छ।
Thank you दाई, धेरै धेरै धन्यवाद र तपाईँलाई वान्स अगेन कङ्ग्रेचुलेसन्स।